दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छ। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 20 गते आइतबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, राजनीतिमा उथलपुथलता, ओली र प्रचण्डको गोप्य रूपमा भेटवार्ता के के विषयमा कुराकानी भयो, यसबारेमा पनि विशेष जानकारी, आजको मौसम बारेमा पनि जानकारी रहनेछ। साथै निर्वाचन आउन मात्र अब 60 दिन बाँकी, कसरी हुँदैछ काम कारबाही, निर्वाचन आइसके म्यादी प्रहरीको भर्ना कहिलेबाट खुल्दैछ त, धमाधम उम्मेद्वार फिर्ताको घोषणा, उनिपाको विवाद छताछुल्ल, मन्त्रीकै कारण चुनावी निष्पक्षतामाथि प्रश्न, अन्तरिम सरकारमाथि नेकपा एमाले हुन सक्छ हाबी, ओली प्रचण्ड भेट, काङ्ग्रेससहित चुनावी तालमेलको प्रयास स्वरूप भेटवार्ता, मन्त्री प्रधानमन्त्री बन्ने आकांक्षा बोकेर सिंहदरबार ताक्दै चारवटा मेयर, अध्यक्ष ओलीको स्थान हत फुकुवा हुने बित्तिकै देशव्यापी चुनावी अभियानमा होमिने नेकपा एमालेको तयारी। तोलामै 2100ले घट्यो नेपाली बजारमा सुनको मूल्य, निरन्तर रूपमा घटेको सुनको मूल्य कतिमा हुँदैछ कारोबार, चाँदीको मूल्य कति, प्रेम र धोकाका बीच विभिन्न प्रसङ्ग, रासपा र बालेन बीचको सम्बन्धबारे ठुलो खबर। सर्लाहीमा वन विकास परियोजनामा कार्यरत चौकीदारको विवश रूपमा हत्या, टाउको गायब। नेकपामा धमाधम उम्मेद्वार सिफारिस, सुरक्षित क्षेत्र खोज्दै पूर्व प्रधानमन्त्री प्रचण्ड, ओली प्रचण्डबीच अर्थपूर्ण भेटले च्यासलको 1 to 1 वार्तामा के के कुराकानी भएका थिए त? धनुषामा दुई समूहबीच झडप, तनावग्रस्त वीरगञ्जमा प्रहरीले हान्यो असुर ग्यास, थारूका माग र मुद्दालाई सम्बोधन गर्न प्रधानमन्त्री समक्ष ज्ञापन पत्र। काङ्ग्रेस सङ्कट, देउवाले बोलाए आफू निकट पदाधिकारीको आकस्मिक बैठक, महाधिवेशनले नेकपा एमालेमा नयाँ ऊर्जा थपेको प्रदीप कुमार गेवालीको भनाई। यसबारेमा पनि विशेष अपडेट। संस्थापनको निर्णयमा शेखर समूहको लाहाछाप, जसले गर्दा काङ्ग्रेसमा फुटको सङ्घार र निर्वाचन आयोगमा बुझाएको बन्द सूची सच्याउने बारे राजसभामा सहमति निर्णयको जिम्मा शीर्ष नेतालाई। दुर्गा प्रसाई र सरकार बीचको आज वार्ताको अन्तिम चरण, यदि आफ्ना माग सम्बोधन नभए भोलिबाटै आन्दोलनमा उत्रिने, निर्वाचन भाड्ने दुर्गा प्रसाईको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय भएको आचार संहितामा सरकारी तथा अर्ध सरकारी निकायले कुनै पनि दलको पक्ष वा विपक्षमा कुनै पनि गतिविधि गर्न नपाइने गरी आचार संहिता तय गरिएको छ। निर्वाचन आयोगले तय गरेको आचार संहितामा कुनै पनि परियोजनाको स्रोत साधन र सम्पत्ति कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग हुने गरी कुनै पनि साधन तथा स्रोत उपलब्ध गराउन नपाइने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले सञ्चालन गर्ने निर्वाचन व्यवस्थापन र मतदाता शिक्षा लगायत अन्य कार्यक्रममा कुनै किसिमको अवरोध हुने गरी कुनै कार्य गर्न वा निर्वाचन सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमले थप घट गर्न वा गराउन पाइने छैन। आचार संहिता अनुसार कुनै सरकारी वा अर्ध सरकारी निकाय वा सार्वजनिक संस्था वा विश्वविद्यालय वा विद्यालय वा महाविद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन पाइने छैन। राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टी-सर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै पनि किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज, स्ट्याचु जस्ता सांकेतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न गराउन नपाइने व्यवस्था समेत निर्वाचन आयोगले गराएको छ। घर वा जग्गा धनीको स्वीकृति नलिई कसैको निजी संस्था वा संस्थागत समितिको घर जग्गामा राजनीतिक गतिविधि वा प्रचार प्रसार गर्न वा गराउन नहुने व्यवस्था समेत आचार संहितामा उल्लेख गरिएको छ। बालबालिकालाई निर्वाचनको प्रचार प्रसारमा प्रयोग गर्न वा गराउन नपाइने व्यवस्था समेत आचार संहितामा राखिएको छ। सार्वजनिक आवागमनमा समेत अवरोध हुने गरी कुनै पनि प्रकारको जुलुस गर्न नपाइने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तरिम सरकारका मन्त्रीका काम कार्यशैली, अभिव्यक्ति र संलग्नताका कारण निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठिरहेका छन्। सरकारका मन्त्रीले निर्वाचनमा कसलाई मतदान गर्ने जस्ता विषयमा सार्वजनिक अभिव्यक्ति दिइरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ दल बनेको भन्दै आलोचना भइराखेको छ। यस्तोमा अन्तरिम सरकारले गराउने चुनावको औचित्यमाथि कस्तो प्रभाव पर्ला? भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्रीहरूले दिने अभिव्यक्ति, उनीहरूको कार्यशैली।
राजनीतिक गतिविधि जस्ता विषयले प्रश्नहरू भने उठिरहेका छन्, जसको प्रभाव निर्वाचनको निष्पक्षतामाथि बलियो ढङ्गले हुनेछ। तीन मन्त्रीहरूले दिएको अभिव्यक्ति नै अबको निर्वाचनमा जेनजी पुस्ताले हस्तक्षेप गर्नुपर्छ भन्नेदेखि नयाँ दल र व्यक्तिले चुनाव जित्नुपर्छ भन्ने केन्द्रित देखिन्छ। के चुनाव सम्पन्न गराउने जिम्मेवारी पाएको अन्तरिम सरकारले यसरी अभिव्यक्ति दिनुलाई स्वाभाविक मान्न सकिन्छ? पक्कै पनि विशेष परिस्थितिमा बनेको सरकारका मन्त्रीहरूले यस्तो अभिव्यक्ति दिनुलाई स्वाभाविक मान्न सकिन्न। निर्वाचनको निष्पक्षता कायम गर्नका लागि भए पनि सरकारमा रहेकाले दलीय दृष्टिकोण, आबद्धता र पछि पोषण हुने किसिमका अभिव्यक्ति प्राय दिने गरिन्न। तर अहिलेका सरकारका मन्त्रीहरूले दिने यस्तै खाले अभिव्यक्तिका कारण चुनावको निष्पक्षतामाथिका प्रश्नहरू उठिरहेका छन्। यद्यपि चुनावमा जाने तयारीमा जुटिरहेको नेकपा एमाले पनि सरकारलाई प्रहार गर्ने यस्ता अस्त्रको उपयोग गर्दै गर्दा चुनाव गराउने बाटोमा सरकार नदेखिएको भनिराखेको छ। नेकपा एमाले सरकारले चुनावको माहौल र वातावरण निर्माण गर्न नचाहेको नेकपा एमालेको आरोपसँग मन्त्रीहरूका यस्ता गतिविधिले नै उत्तर दिने अवस्था बन्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तारूढ दलको आरोप लागिरहेको छ। रासोपा सभापति रवि लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङले लिखित रूपमै सभापति उपसभापतिमा बनाउने सहमति गरेपछि यसमा प्रश्न स्वाभाविक बनेका छन्। तर सरकारका प्रवक्ता समेत रहेका मन्त्री जगदीश खरेलले सरकारका मन्त्रीहरू दलमा रहेको आधिकारिक जानकारी आए हटाउँछौँ भनेका छन्। उसो त कुलमान घिसिङले रासोपाको उपसभापति स्वीकार गर्दै सहमति पत्रमा हस्ताक्षर नै गरिसकेका छन्। यस्तो स्थितिमा कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको कार्यालय उद्घाटनदेखि राजनीतिक सहकार्यका विषयमा सार्वजनिक रूपमै बोलिराखेका हुन्छन्। यस्तो हुँदा समेत उनी शक्तिशाली मन्त्रीको रूपमा राजनीतिक गतिविधि गरिरहेकाले पनि दलहरूले सरकारमाथि प्रश्न उठाउँदै आएको छ भने सरकारले समेत यो विषयमा ध्यान दिन सकेको देखिन्न। उसो त घिसिङ मात्रै नभई खेलकुद मन्त्री बब्लु गुप्ता समेत रवि बालेन कुलमान र कुलमान घिसिङ बीचको सहमतिको साक्षी बन्न पुगेका छन्। यसले अन्तरिम सरकारमाथिको अविश्वास फराकिलो बनाउँदै लगेको देखिन्छ, जुन कुरा सरकारले समयमै निदान गर्न नसक्दा चुनावी निष्पक्षतामाथिको सवाल थप पेचिलो बन्ने खतरा देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चुनावी तालमेलको प्रयासमा प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी शीर्ष नेताहरूले छलफल तीव्र पारेका छन्। आज बिहान मात्र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल भएको हो। छलफलमा सहमति भए नभए बारे सार्वजनिक भने भएको छैन। हिजो पनि केपी शर्मा ओली र प्रचण्डबीच भेटवार्ताको तयारी थियो, तर प्रचण्ड काठमाडौँ बाहिर रहेको र प्लेन डिले भएपछि काठमाडौँ उत्रिन ढिलो भएपछि भेट हुन नपाएको नेकपा एमालेका केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले हामीलाई जानकारी दिएका छन्। प्रचण्ड आज आइतबार भारतको नयाँ दिल्ली जानु अघि अगाडि केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा प्रमुख दलहरूबीच छलफल चलिरहेको बताउँछन्। प्रमुख तीन दल मिलेर चुनाव लड्न लाग्नु भएको हो भन्ने प्रश्नमा उनले भनेका छन्, नेपाली काङ्ग्रेसको तर्फबाट त्यस्तो प्रस्ताव आएको छ। नेता पुनले तालमेलको विषयमा छलफल भएको तर टुङ्गो भने लागि नसकेको उनले स्पष्ट पारेका छन्। राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। कार्यकाल सकिन लागेका मध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनीत हुन्। राष्ट्रपतिबाट मनोनीतको हकमा सरकारको सिफारिसमा फेरि राष्ट्रपतिबाटै मनोनीत हुने कानुनी व्यवस्था रहेको छ। बाँकी 18 सिटका लागि आगामी 11 माघमा निर्वाचन हुँदैछ। कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुनेछ। प्रमुख तीन दल एक्ला एक्लै लड्ने अवस्था नभएकाले तालमेलको प्रयास भएको नेताहरूले बताउने गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले मिल्दा अन्तर्घातको डर भएको र काङ्ग्रेस र नेकपा एमाले मध्ये जसले नेकपासँग तालमेल गरे तापनि अर्को पक्षलाई घाटा हुने अवस्था रहेकाले तीनवटै पार्टीबीच तालमेलको प्रयास भइराखेको छ। राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेसका तर्फबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का, रमेश लेखक, डा प्रकाश शरण महत, नेकपा एमालेका तर्फबाट शङ्कर पोखरेल र माओवादीका नेता वर्षमान पुन लगायतका नेताहरू दुईपक्षीय र बहुपक्षीय छलफलमा जुटेका छन्। यही पुस 23 गते मनोनयन दर्ताको समय छ। यसकारण पनि नेताहरूबीच संवाद बाक्लिएको छ, तर नेताहरूले भेटका विषयमा औपचारिक रूपमा भने बोल्न चाहिरहेका छैनन् अथवा मानिरहेका छैनन्। काङ्ग्रेस नेता रमेश लेखकले राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा दलहरूबीच छलफल चलिरहेको जानकारी दिएका छन्। उनले नेपाली खबर मिडियासँग कुराकानी गर्दै भने, तर केही टुङ्गो लागिसकेको अवस्था होइन। प्रमुख तीन दल नै मिलेर चुनाव लड्ने प्रयासमा रहेका नेताहरूको तर्क छ, ठूला शक्तिहरू मिले भने एउटा बलियो सन्देश जाने कि संविधान बनाउने शक्ति एक ठाउँमा छन्। चुनावी परिणाममा पनि ठुलै तलमाथि हुँदैन, कसैले कसैको केही सिट तल माथि हुने नै हो। यदि राष्ट्रिय सभाको निर्वाचनमा प्रमुख तीन दल मिले भने अर्को प्रतिस्पर्धी दल नै हुने छैन, किनभने भने साथै प्रदेशको मतभारमा तीन दल मिल्दा धेरै नै बलिया हुनेछन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुनेछन्। 7वटै प्रदेशमा 550 प्रदेश सभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 1506 जना मतदाता रहनेछन्। प्रदेश सभा सदस्यको मतभार 53 र स्थानीय तहका पदाधिकारीको मतभार 19 जना रहेको छ। कोशी प्रदेशमा नेकपा एमालेको 4210, काङ्ग्रेसको 3722 र नेकपाको 1623 मतभार जोड्दा 9555 पुग्छ। यो कुल मतभार 10,135को 90% हो। मधेस प्रदेशको मतभारमा पनि त्यस्तै बाहुल्यता देखिएको छ। साथै राष्ट्रिय सभाको निर्वाचन सफल पारे लगत्तै यी ठूला शक्तिहरू प्रतिनिधि सभाको निर्वाचनमा पनि गठबन्धन गरेर जाने तयारी थालेका छन्। नयाँ शक्तिहरू एक ठाउँमा उभिएपछि ठुला दलहरूको निद्रा हराम भइरहेको छ। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरूको यतिखेर भोक, निद्रा, प्यास सबै हराएको अवस्था छ। त्यसले गर्दा पनि अहिलेबाट यिनीहरू मिल्न थालेका छन्। मात्रै निर्वाचन आउन 60 दिन बाँकी रहँदा ठुला भनिएका बुढा नेताहरूको दौडधुप बढिरहेको छ। काङ्ग्रेस, एमाले र माओवादी लगायत दलहरू अब गठबन्धनको तयारीमा छन्। उता भने बालेन शाह, कुलमान घिसिङ र रवि लामिछानेले टक्कर दिएसँगै यता भने बुढा पुराना नेताहरू थोत्रा भइसकेका र बेकामी नेताहरूको भेटघाट बाक्लिनु स्वाभाविक हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाएको स्थान हत र पासपोर्ट रोका फुका हुने बित्तिकै चुनावी अभियानलाई तीव्रता दिने आन्तरिक तयारी थालेको छ। संसद पुनर्स्थापनालाई पहिलो र निर्वाचनलाई दोस्रो प्राथमिकतामा राखेको नेकपा एमाले भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगले ओलीमाथि लगाएको स्थान हत र पासपोर्ट रोक्काको विरोध गर्दै आइरहेको छ। स्थान हतका कारण ओली काठमाडौँ उपत्यकाभन्दा बाहिरका कार्यक्रममा सहभागी हुन पाइरहेका छैनन्। स्थान हत हट्ने बित्तिकै केपी शर्मा ओली देशव्यापी पार्टी अभियानमा हिँड्नेछन्। नेकपा एमालेका एक पदाधिकारीले भने त्यो चुनावी अभियान आन्दोलनकै रूपमा हुनेछ। निर्वाचन आयोगले भदौ 23 र 24मा भएको घटनाबारे तत्कालीन प्रधानमन्त्रीको हैसियतले उनको बयान लिने र त्यसपछि स्थान हत हटाउने तयारी गरेको छ। ओली पनि आयोग समक्ष आफ्नो भनाई दर्ज गराउने पक्षमा उभिएका छन्। यद्यपि नेकपा एमाले आयोगको काम कारबाहीलाई मान्यता नदिने निर्णय गरिसकेको छ। छानबिन आयोगले छानबिन र जाँचबुझका लागि भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका तत्कालीन जिल्ला अधिकारी छविलाल रिजाल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख होतराज थापालाई समेत विदेश भ्रमणमा रोक लगाउने निर्णय गरेको थियो। गत असोज 12 गते आयोगको उक्त निर्णयमा उनीहरूलाई स्वीकृति बेगर उपत्यका समेत छान्न नपाउने पनि भनिएको थियो। आयोगले ओली बाहेक सबैको बयान लिइसकेको छ भने स्थान हत पनि फुकुवा सबैको गरिसकेको छ। दलहरूले निर्वाचन आयोगमा समानुपातिक सूची बुझाइसकेपछि फागुन 21मा घोषणा भएको निर्वाचनको माहौल झन बढेको छ। काङ्ग्रेस, नेकपा, रासपा लगायत दलले निर्वाचनमा जाने औपचारिक निर्णय गरे पनि नेकपा एमाले भने संसद पुनर्स्थापनाको मुद्दासँगै निर्वाचनको तयारी भित्रभित्रै अगाडि बढाइरहेको छ। संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत पुगेको नेकपा एमाले आन्तरिक रूपमा देशव्यापी चुनावको तयारी पनि सँगै लगेको छ। उसले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टी भन्दा अगाडि निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएको थियो। त्यसपछि उसले प्रत्यक्ष उम्मेद्वार छान्ने गृह कार्यलाई जिल्ला जिल्लामा तीव्रता दिएको छ। नेकपा एमाले पुस 26 गतेभित्र प्रत्यक्ष उम्मेद्वारको सिफारिस गर्न निर्देशन दिइसकेको छ। पुस 20 गतेभित्र जिल्लाको पालिका कमिटीले जिल्लालाई, 24 गतेभित्र जिल्लाले प्रदेश र 25 गतेभित्र प्रदेशले केन्द्रीय कमिटीलाई प्रत्यक्ष उम्मेद्वारको सिफारिस गर्न निर्देशन दिइसकेको छ। त्यही निर्देशनअनुसार पालिका कमिटीहरूले सम्भावित उम्मेद्वार छान्ने प्रक्रिया तीव्र बनाएका छन्। पुस 26 गतेदेखि 28 गते बस्ने केन्द्रीय कमिटी बैठकले उम्मेद्वारको टुङ्गो लगाउनेछ। नेकपा एमाले सचिव महेश बस्नेतले संसद पुनर्स्थापनाका लागि अधिकतम प्रयास गर्ने नीति उल्लेख गर्दै यो सँगै चुनावबाट पछाडि नहट्ने बताइसकेका छन्। संसद पुनर्स्थापनाका लागि अधिकतम प्रयत्न गर्ने नीति कायम नै छ, तर हामीले चुनावी कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। अब हुने केन्द्रीय कमिटी बैठकले प्रत्यक्ष उम्मेद्वारको टुङ्गो गर्नेछ। अध्यक्ष केपी शर्मा ओली झापा 5बाट एकल, उपमहासचिव योगेश भट्टराई ताप्लेजुङ, प्रदीप कुमार गेवाली गुल्मी 1बाट सिफारिस भइसकेका छन्। देशभरबाट नेकपा एमाले उम्मेद्वार धमाधम सिफारिस प्रक्रिया सुरु भइसकेको छ। प्रत्यक्ष निर्वाचनका लागि माघ 6मा मनोनयन दर्ता गर्ने निर्वाचन कार्यक्रम छ। त्यसअघि दलहरूले उम्मेद्वार टुङ्गाइसक्नुपर्नेछ। मङ्सिर अन्तिम साता भएको 11औं महाधिवेशन लगत्तै पुस 5मा बसेको केन्द्रीय कमिटी बैठकले निर्वाचनका लागि सरकारले वातावरण बनाउनु पर्ने प्रस्ताव पारित गरेको थियो। नेताहरूको स्थान हत तोक्ने निर्णयको बैठकले विरोध गर्दै राजनीतिक दल सार्थक संवाद, परामर्श र सहकार्य नगरेमा आपत्ति जनाएको थियो। लोकतन्त्रको प्राप्ति एवं सुरक्षाका लागि अग्रपन्थीमा उभिएको पार्टी हुनुको नाताले नेकपा एमाले ताजा जनादेशका लागि जनतामा जाने, जनअनुमोदित हुने र निर्वाचनको प्रतिस्पर्धामा सहभागी हुने मान्यतामा अविचलित छ। त्यसैले यो पार्टी कहिले निर्वाचनबाट पछाडि हट्दैन, नेकपा एमालेको निर्णयमा भनिएको छ। तर निर्वाचनको कार्यादेश प्राप्त गरेको वर्तमान सरकार निर्वाचनको वातावरण बनाउनेतिर होइन, अनिवार्चित सत्ता लम्ब्याउने दिशामा उद्रित देखिएको छ। लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका दलहरूसँग सार्थक संवाद, परामर्श र सहकार्य गरिरहेको छैन, निषेधको बाटो हिँडिरहेको छ। नेताहरूलाई स्थान तोक्ने, राहदारी रद्द गर्ने, शान्तिपूर्ण कार्यक्रमलाई निषेध गर्ने, मिडिया ट्रायल गर्दै चरित्र हत्या गर्ने काम गरेको आरोप एमाले लगाएको छ। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलको संयोजकत्वमा 8 पुसमा प्रधानमन्त्री सुशीला कार्की, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, कम्युनिस्ट पार्टीका नेता प्रचण्ड बीच पनि भेटवार्ता भइसकेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको एजेन्डा बोकेर अगाडि बढेका गगन थापा पक्षलाई डाशेखर कोइराला पक्षले साथ नदिने देखिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक केन्द्रीय समितिको म्याद थप्ने सहित महाधिवेशनको लागि नयाँ मिति समेत तय भइसकेको स्थितिमा विशेष महाधिवेशनमा जानुको कुनै औचित्य नहुने भन्दै दुवै पक्षलाई मिलाएर अगाडि लैजाने गरी वातावरण बनाउने शेखर कोइराला पक्षले निष्कर्ष निकालिसकेको छ। भदौ 23 को जेनजी आन्दोलनपछि एकाएक युटर्न हुँदै नेपाली काङ्ग्रेसको संस्थापन पक्षसँग नजिक भएका डा शेखर कोइरालाले पार्टीको संस्थापन पक्षको निर्णयमा लाहाछाप लगाएका छन्। पूर्व निर्धारित समयमा नियमित महाधिवेशन हुन नसकेपछि पार्टीको विधान अनुसार नै 40% भन्दा बढी सदस्यको माग अनुसार विशेष महाधिवेशनमा जानुपर्ने भनी महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आवाज उठाइरहँदा शेखर कोइरालाले वैशाखमा नियमित महाधिवेशन गर्ने संस्थापनको प्रस्तावलाई अस्वीकार गरेका हुन्। काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काले वैशाख 28 गतेदेखि 31 गतेसम्म काठमाडौँमा 15औं महाधिवेशन गर्ने भनिराखेको प्रस्ताव शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट बहुमतले स्वीकृति भएको थियो। गगन थापा विधान त पुसभित्रै विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा छन्, तर इतर पक्ष भनिएका कोइराला समूहले भने नै अहिले गगनको आलोचना गरिराखेका छन्। गगनले आफूले भनेको मात्र हुनुपर्ने, हट त्याग्नुपर्ने भन्दै डाशेखर कोइराला पक्षका नेताहरूले संस्थापनको पक्षमा बहस गरिराखेका छन्। उनीहरूले विशेष महाधिवेशन नहुने भन्दै नियमित महाधिवेशन गर्ने र दुवै पक्षलाई मिलाएर अगाडि बढ्ने रणनीति अगाडि सारेका छन्। पुस 27 गतेदेखि विशेष महाधिवेशन गर्ने भनी भिरकुटी मण्डपको हल नै बुकिङ गरेपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शुक्रबार कार्य सम्पादन समितिको बैठक डाकेर केन्द्रीय समितिको म्याद थप गर्दै वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय गरेका हुन्। 5 जनाको फरक मत बाहेक बहुमत सदस्यको निर्णय गरेकाले अब विशेष महाधिवेशनको औचित्य सकिएको संस्थापन पक्षका नेताहरूले तर्क गरेका छन्। काङ्ग्रेस संस्थापन पक्षका साथै इतर पक्ष भनिएका डाशेखर कोइराला समूहले समेत विशेष महाधिवेशनको औचित्य सकिएको बताइरहँदा गगन थापा समूह भने अझै पनि विशेष महाधिवेशन जसरी पनि गराई छाड्ने अडान कसेर बसेका छन्। काङ्ग्रेसभित्र कोइराला पक्षले पनि विशेष महाधिवेशन नहुने र नियमित महाधिवेशनमै जाने निष्कर्षमा पुगेपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्ष एक्लिएका छन्। उनीहरूले उठाएको विशेष महाधिवेशनको मुद्दाको विषयमा देउवा र शेखर कोइराला पक्षले पार्टी फुटाल्ने मुद्दा भएको व्याख्या गर्दै विशेष महाधिवेशन हुनै नसक्ने दावी गरेका छन्। यो अवस्थामा गगन थापा समूहले कस्तो आँट देखाउला, केही समय पर्खनुपर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रवि लामिछाने र बालेन शाह बीच पुस 13 गते आइतबार बिहान र कुलमान घिसिङसँग 14 गते सोमबार बेलुका भएको शक्ति बाँडफाँडको उदारो सहमतिले राष्ट्रिय राजनीति गरमराएको छ। सहमति अनुसार पार्टी सभापति रवि लामिछाने आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्री बालेन र कुलमान आलोपालो हुनेछन्। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस र एमाले सहित पुराना पार्टीलाई चुनौती दिन गरिएको यो गठजोडले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव देखिँदै जाला। तर एउटा प्रश्न भने उठेको छ, रविले हाताहाती सभापति पाउँदा बालेन उदारो प्रधानमन्त्रीमा किन सहमत भए? यसबारे आआफ्नै कोणबाट बहस भइराखेका छन्। वैकल्पिक राजनीतिका पक्षधर शक्तिले रवि बालेनको यो मिलनलाई महान उपलब्धिका रूपमा चर्चा गर्दा पुराना पार्टीहरूले भने चियाको कपमा तुफान ल्याउने प्रयासका रूपमा अर्थाइदिएका छन्। सम्झौतामा 7वटा बुँदा लेखिएको भए पनि मूल पक्ष चाहिँ 3 जनालाई क्रमशः पार्टी र राज्य सत्तामा व्यवस्थापन गर्न खोज्नु हो। अर्थात् नीति विचार र सिद्धान्तभन्दा पदीय भागबण्डालाई केन्द्रमा राखेर प्राविधिक एकतामा जोड दिएका तिनैजनाले आआफ्नो ओहदा सुरक्षित गर्न खोजेको प्रश्न बुझिन्छ। त्यसै कारण पनि धेरैको शङ्का मिश्रित प्रश्न छ। हाम्रो आफ्नो औपचारिक संगठन नभएका बालेन र गत चुनावमै चौथो पार्टीको रूपमा स्थापित रासोपा बीच आगामी सहकार्य कसरी अगाडि बढ्ला? नेपाली राजनीतिमा यस्ता कैयन सम्झौता कार्यान्वयनको चरणमा पुगेको पनि धोकाधडीमा परिणत भएको नजिर छ। पछिल्लो उदाहरण हो केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भएको आलोपालो सहमति। अहिले बालेन र रविले जस्तै 2074को निर्वाचन अघि ओली र प्रचण्डबीच चुनावी गठबन्धन हुँदै पार्टी एकतासम्मको सहमति भएको थियो। सहमति अनुसार नै देशभर मिलेर चुनाव लडेका एमाले र माओवादीलाई जनताको अभूतपूर्व समर्थन प्राप्त भयो। चुनाव लगतै त्यही जनमतको जगमा ओली प्रधानमन्त्री बने। तर आलुपालु प्रधानमन्त्रीको लिखित सहमति कार्यान्वयन नहुँदा 2.5 वर्ष नपुग्दै सरकार मात्र ढलेन, पार्टी एकता पनि टुट्यो। जननिर्वाचित संसद पार्टी असन्तुष्टिको भाजनमा फेरि परेर विघटन गरिदियो। त्यसबेला ओली र प्रचण्डबीच समानता र समान अवधिका आधारमा आवश्यकताका अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने लिखित सहमति थियो। विष्णु पौडेल र जनार्दन शर्मालाई समेत साथी राखेर दुई अध्यक्षले गरेको सहमतिमा अढाई अढाई वर्ष आलोपालो प्रधानमन्त्री हुने शर्त थियो। तर जब ओलीले प्रचण्डलाई पद हस्तान्तरण गर्ने समय नजिकै गयो, त्यसपछि विवाद सुरु भयो। अन्तत शक्ति बाँडफाँडलाई केन्द्रमा राखेर गरिएको सम्झौता पानीको फोका जस्तै साबित हुन पुग्यो। 2056 सालमा तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा गए। भट्टराईको अनुहार देखाउँदा काङ्ग्रेसले एकल बहुमत पनि ल्यायो। त्यसपछि भट्टराई प्रधानमन्त्री बने, तर केही महिनामै उनलाई हटाएर गिरिजा आफै प्रधानमन्त्री बने, किनभने पार्टीमा सम्पूर्ण पकड गिरिजाप्रसाद कोइरालाकै थियो। नेपाली राजनीतिमा लिखित सहमति सम्झौता तोडिएका अरू पनि धेरै उदाहरणहरू छन्। घिउ बेचुवा र तरबार बेचुवाको कथा जस्तै रवि कुलमान र बालेनको सम्झौता पनि वैचारिक सैद्धान्तिक धरातलमा नभई पद लेनदेनमै केन्द्रित रहेकाले धोकाको यो श्रृङ्खला नदोहोरिला भन्न सकिन्न। मानव फागुन 21को निर्वाचनमा रासोपाले बहुमत ल्यायो भने पनि संसदीय दलको नेता कसलाई बनाउने भन्ने अधिकार पार्टी नेतृत्वसँगै रहन्छ। अहिले जे सम्झौता भए पनि त्यति बेला रविको रोजाइमा बालेन परेनन् भने दलको नेता चयनमा निर्वाचन हुन सक्छ। अहिले सभापति सुरक्षित गर्नु भनेको आफ्नो शक्ति संस्थागत गर्नु हो, जुन उनले सम्झौता मार्फत गरिसकेका छन्। अनेकन मुद्दामा झेलिएका रविले सभापति पद सुरक्षित मात्र गरेका छैनन्, वैकल्पिक शक्ति भनिएकाहरूलाई आफूमा केन्द्रित गरेर थप शक्तिशाली पनि भइसकेका छन्। जबकि बालेनको हातमा अहिलेसम्म केही पनि परेको छैन। दुई शक्तिले कोठामा गरेको सहमतिले उनी प्रधानमन्त्री हुने कुराको निर्धारण गर्दैन। रवि सम्झौताप्रति इमान्दार भए भने पनि बालेन आफैले चुनाव जितेनन् वा रासोपाले सरकारको नेतृत्व गर्ने हैसियत बनाउन सकेन भने प्रधानमन्त्री बन्ने रहर कागजमा मात्रै सीमित रहनेछ। त्यतिबेला मनको लड्डु घिउसँग खानु बाहेक अर्को विकल्प हुने छैन। सहमति पत्रमा हस्ताक्षर गर्नु अघि तिनी पक्षले एकअर्कालाई गलाउन अन्तिमसम्म गरेको बार्गेनिङले पनि यो गठजोड सहज नहुने कतिपयले अनुमान लगाएका छन्। कुलमान र बालेनमा लोकप्रियता विवादको दम्ब छ भने सहरी भेगमा संगठन बनाएका र यसअघि नै दुईचोटि गृहमन्त्री भइसकेका रवि सत्ताको खेलाडी प्रमाणित भइसकेका छन्। कुलमान र बालेनको तुलनामा मासलाई फेस गर्न सक्ने खुबी पनि उनमा छ। प्रचण्ड र ओली दुवैलाई रिझाएर गृहमन्त्री हात पार्न सफल भएका उनले ऐन मौकामा बालेनलाई पाखा नलगाउन भन्न सकिँदैन। जबकि कोठे छलफलमा रमाउने बाले सामाजिक सञ्जाल बाहिर देखिएका छैनन्। उनले अहिलेसम्म देखाएको शक्ति भनेको सिंहदरबार जलाउन र संसद विघटनमा मात्रै हो। वैकल्पिक शक्तिलाई एकीकृत गर्ने नाममा प्रधानमन्त्रीमा लोछीचण्डी गरेका यी तीन भाइलाई जोड्नमा भूरान्तिक फ्याक्टरहरूलाई निर्णायक ठान्नेहरू पनि छन्। व्यक्तिगत स्वभाव र कार्यशैलीका कारण बालेन आफै भूरान्तिक हिसाबले कम प्रभावित मान्छे भने भनिन्छ।